हेलो गाइस, स्वागत छ मेरो युट्युब च्यानलमा।
यो आमा बर्खा छ, गन्ना यसिन बा।
आज म आइसकेको छु उखुबारीमा।
पानीको यस्तो छ, पहिला यस्तो हुने।
उखुबारीमा आउँदा यसरी एउटा दृश्य देखाइरहेको छु। यसमा उखु रोपेको थिए मङ्सिरमा, अब चाहिँ यसमा
रोपेर आज मौसम गन्ना हाम्रा
घाँस दाउरा घाँस पात निकाल्नु पर्नेछ। यसमा घाँसले उखुलाई खाइसकेको छ सबै।
या
अनि यसमा त्यो के भन्छ नि, लप्टा भन्छ के त्यो बौरा घाँस
गन्ना गोराइ पर्ने गोराइ गर्न खोजिरहेको छ। मल हालेर मजाले गर्ने हो।
पुरा उखुलाई लटपट्याएर त्यो माथिसम्म पुर्याइसकेको छ। अझ त उखुको त बढ्ने कति समय छ।
बिचबिचमा गन्नै छैन।
यसरी फेरि बिचबिचमा उखु पनि छैन। यसमा उखु दुई थरी रोपेको, रोपिसक्दा पनि अब कुनै राम्रो छ कुनै नराम्रो छ, ठिकै छ जस्तो जे भए पनि।
वहाँ भित्र गन्ना भित्र हमारा
अब यसरी आउँछ होइन, यसरी म आउँछु अनि उखुको भिडियो बनाउँदै होइन। पछि एकछिनपछि घाँस निकाल्नुपर्छ, यसमा घाँस थुप्रै छ होइन, घाँस निकाल्नु पर्नेछ।
हाँ कोस नहीं वो ले आएनु
म यहाँ यसरी देखिन्छु अनि भन्छु म आज उखुबाट घाँस निकाल्न आएको।
का गठ पट्टमा का सामान। अरे त्यो बुसीलाई लेहे लागे वहाँ लेहे
यसरी देखिरहेछ।
गन्ना उन्ना कल्ला फेंकटा कि नहीं फेंकट हो यार। हाँ नहीं हुइल ना, सुक्खा हो गेल जब जमीन सुक्खा हो गेल।
अब नजिकै आमाको नजिकै पुगिसकेको छ होइन। आमाले पनि अब
खल्लोम लगिना गन्ना ढिक्कम लगा के बेकार हो गेल।
घाँस निकाल्दै हुनुहुन्छ। अब एक छेउ आमा निकाल्दै हुनुहुन्छ, एक छेउ म निकाल्दैछु होइन।
यहाँ जहाँ जहाँ लगाल भाइ कतरा गन्ना होइन हो।
अनि यति धेरै उखु छ होइन, उखुमा अब थुप्रै दिन लाग्ने हो। अनि फेरि यसमा मलखाद हालेको छैन, मलखाद हालेर अनि
बौरा बहुत हो यार। और क्वारा फिर निस्से
यसरी आमाले उखाल्दैछन्।
यहाँ ये और ढिक्को मगा गन्ना लगाल ते कटरा बढ़िया भाई। यहाँ सर कटरा बढ़िया बा, ढिक्को लगाल गन्ना कटरा बढ़िया
म देखिन्छु होइन। अब म त अब खेतमा काम गर्ने मान्छे होइन, त्यसो गर्मी घामले गर्दा यस्तो कालो देखेछ होइन।
मगा गन्ना होला कटरा बढ़िया भाई,
भर्खर मलाई आफै कालो देखेछ, परै पसिना पसिना यस्तो थोप्रा पनि नराम्रो देखेछ होइन। अब यस्तै हो, अब खेतबारीमा काम गर्दाखेरि अब
कटरा बडो हो लगाल गन्ना कटरा हो।
पसिनै पसिना होइन, कालो कालो थोप्रा होइन। अब म उखु जोगिरहेको छु, मान्छे जत्रो भइसक्यो होइन, खत पानी नि हालेको छैन, अब हाल्नु पर्ला। यता आमा चाहिँ सटासट निकाल्दै हुनुहुन्छ।
नहीं उठना हो
म एकछिन हेर्छु होइन, यसरी टक्क बुट्टै बुट्टाबाट टक्क टक्क हेर्दै जाँदाखेरि चाहिँ बुट्टै बुट्टामा छ होइन। यतातिर उखु हुँदैन।
कल्ला त फेंकना र फेंकता यार।
अब दुई थरी उखु रोपेको, अब एउटा थरीले चाहिँ राम्रै गरायो, अर्को थरीले चाहिँ छ निस्केको, यसरी किराहरूले नै खाएको छ।
हमारा और यार मौका पर अट्रा बिर वहाँ रोडम से भी बिर उडे धरती देखा जाती गन्ना त। असिन त गन्ना बाई हमा थोरै लेर खुट्टा ढङ्लास गन्ना नि हो। गन्ना नि जामल हो।
कम नमा नमा त जर्ने है हेर्न यहाँ पुगल भाइ असिन त जर भाइ एक चौखारो कलस कहाँ पुगत कहाँ पुगत। इटै गन्न त सारा ज्यान खाएर दिन्छ यार।
अब उखाल्दा उखाल्दा हेर्नुपर्छ हैन, त्यो उखुको जरानिर अब खोजी खोजी यो घाँस निकाल्नुपर्छ।
जरै जर भयो यार त
घाँस निकाल्दा यसरी खोजी खोजी निकाल्नुपर्छ।
यस्तो हुन्छ यार।
अब थुप्रै त हुँदैन, अब कुनै ठाउँ थुप्रै हुन्छ, औषधि हाल्नुपर्छ हैन। यसरी अब त्यति धेरै थुप्रो त छैन, अब ठिकै छ, दुई चार दुई चारवटा यसो जरामा छ हैन, त्यो एकदम लामो लामो हुन्छ क्या, औषधि हाल्ने हो। यसरी उखालेर उखालेर भएन भने त्यसपछि औषधि हालौँला। घाँस मार्ने औषधिले राम्रो गराउँछ अरे। एकछिनमा सायद म भिडियो नै देखाउँछु होला। यसो यही घाँसलाई मार्ने औषधि हाल्दै हुन्छ हैन। त मरेछ तिनको त, अब हाम्रो पनि हेरौँ, अब दुई दिनपछि तिनको मरिहाल्यो भने पनि अब आफ्नो हाम्रो पनि हाल्नु पर्ला। डक्क त्यसरी निकाल्नुपर्छ। उनको चाहिँ जरा पुरै हेर्नु न कति लामो, एउटा सानो यत्रो जराले कत्रो लामो लामो हुन्छ, पुरै उखुहरू यस्तो बेरेर माथिसम्म पुऱ्याइदिएको हुन्छ कि उखुलाई न बढ्न सकिँदैन नि। त्यसपछि फेरि यसरी खोजी खोजी निकाल्नुपर्छ है। पुरा निकालेर घाँसबाट पुरै निकालेर अनि मलखाद हालेर यसलाई अलिकता पानी चलाइदिए छिट्टै नै बढ्ने हुन्छ यो।
हेलो, म गएको छैन सर, म यतै खेततिर आएको छु। गयो भने सोधिदिउँला। के नाम भन्नुभयो? हुन्छ हुन्छ, ल ल हुन्छ सर। छ्या, कसिन हो यार एकदम त पुरा जर जर किलो पुरा काठ रह काठ रह।
अब अलिकता बेलुका हुन्छ हैन, बेलुकातिर गएको घाँस निकाल्न, अब घाँस निकालेर घर जानलाई नै अब बेला भयो, अब घर जाने टर्खरमै छु हैन।
जरा पनि हेर त
म र आमा अब यसरी घाँस निकालिसकेपछि अनि
धेरै खोज्न गाह्रो,
खोज्दै घाँसको जराहरू निकाल्दै अनि उखुबारीबाट बाहिर निस्किन लाग्यो। अब
धेरै
ट्याक्क निकाल्छौँ हैन। यसरी निकालिसकेपछि अनि फेरि म अब घर जान लाग्यो हैन। ढुङ्गे परेर घर जान लाग्यो। अब बाटै बाटोमा जाँदा जाँदै जाँदा जाँदै यसरी बाटोहरू देखिन्छ।
भोग्ला लड्या भोग्ला
यो चाहिँ भोग्ला नाला हो हैन।
भोग्ला नाला पुग्छ यहाँ यहाँमा
भोग्ला नालामा अब पहिला हामीहरू माछा मारी खान्थे, अब चाहिँ त्यसमा माछा हुँदैन, अब
हाम्रो तब बर्खामा बहिया कलसी पुरा पानी रहते।
माछाहरू चाहिँ अरूले मारिहाल्छ।
डगर में तो पानी रहत नहीं मने डुबाउने बानी हमारा माछा मार्न
अब सबै त माछा मार्न जानिसक्यो। खासै माछा मार्न नै जाँदैन।
रहत
यसरी घर आउँदा आउँदै चाहिँ
मच्छी पोस्छु माछा।
एकजना त्यही अघिको बौडा घाँसको त्यो चाहिँ औषधि हालिरहेको यहाँ।
आमा घर नाचता ठमक ठमक। और ये गैया चढ़ाए थे
ठ्याक्क यतानिरदेखि चाहिँ अब हाम्रो बाउ गाईलाई घाँस खुवाउनु लाग्यो।
बहुत तगड़ा दवाई डाल लिया।
अब
दुई टाल हो गेल, दुई टाल हो गेल शायद दवाई परत। और दिन तो चेंज हो जाए यार।